स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षसम्म सेवा गर्ने जनादेश पाएका हुन्छन्। तर यसपटक प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा धेरै जनप्रतिनिधिले कार्यकाल पूरा नहुँदै पद त्यागेका छन्। उनीहरू स्थानीय सरकार छाडेर संघीय संसदतर्फ आकर्षित भएका छन्। यसले राजनीति केवल पदको श्रेणी बनेको हो कि भन्ने प्रश्न उठाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा लोकप्रिय बनेका बालेन प्रधानमन्त्री बन्ने आकांक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा उत्रिएका हुन्। रोचक कुरा के छ भने उनले आफ्नै कार्यक्षेत्र काठमाडौँ छाडेर झापा 5 रोजेका छन्, जुन क्षेत्र एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यसले उनको राजनैतिक रणनीतिमाथि बहस सुरु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि पदबाट राजीनामा दिँदै प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। श्रम संस्कृति अभियान मार्फत चर्चामा आएका साम्पाङले आफ्नै पार्टी गठन गरेर सुनसरी 1बाट चुनाव लड्दैछन्। उनले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै आएका छन्। धरानमै उनका सहकर्मी ओडाध्यक्ष मनोज भट्टराईले पनि पद त्यागेर सांसद बन्ने बाटो रोजेका छन्। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दोस्रो कार्यकाल अधुरै छोडेर संसदीय राजनीतिमा प्रवेश गरेकी छिन्। नेकपाले उनलाई चितवन 3बाट उम्मेद्वार बनाएको छ। भरतपुरमा निरन्तर नेतृत्व गर्दै आएकी दाहालको निर्णयले स्थानीय विकास प्रभावित हुने चिन्ता व्यक्त गरिएको छ। कैलालीको टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा, रंगेली नगरपालिकाका मेयर दिलीप अग्रवाल, इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईले पनि पद छाडेर प्रतिनिधि सभा निर्वाचन रोजेका छन्। यी सबैले स्थानीय तहमा बाँकी काम छोडेर केन्द्रको राजनीति प्राथमिकतामा राखेका छन्। धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई जस्ता जनप्रतिनिधि पनि यही दौडमा छन्। उनीहरूलाई आआफ्ना पार्टीले सुरक्षित र जित्ने सम्भावना भएका क्षेत्रमा उम्मेद्वार बनाएका छन्। यसले दलहरूले स्थानीय तहलाई नेतृत्व उत्पादन गर्ने प्रशिक्षण मैदानका रूपमा प्रयोग गरिरहेको संकेत गर्छ। यो प्रवृत्ति गाउँपालिकासम्म फैलिएको छ। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राई, स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, ओखलढुङ्गाकी उपाध्यक्ष अस्मिता थापा लगायतले पनि पद त्यागेर संसदीय चुनाव रोजेका छन्। वडाध्यक्ष तहबाट समेत उम्मेदवारी दिने लहर देखिएको छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। खानेपानी, सडक, शिक्षा, स्वास्थ्य जस्ता प्रत्यक्ष सरोकारका काम त्यहीँबाट हुने गर्छन्। तर नेतृत्व नै बीचैमा छोडिँदा योजना अलपत्र पर्ने, विकास ढिलो हुने र स्थानीय प्रशासन कमजोर बन्ने जोखिम बढ्छ। राजनीतिमा आकांक्षा हुनु स्वाभाविक हो, तर जनताले दिएको म्यान्डेट पूरा नगरी पद छाड्नु नैतिक प्रश्नको विषय बन्छ। कानूनले राजीनामा दिएर चुनाव लड्न रोक नलगाए पनि राजनैतिक संस्कार र जनविश्वासको हिसाबले यो अभ्यास सकारात्मक मानिँदैन।